उनीहरू पीडित नभएर अहिले बोल्ने मान्छे उहाँ चाहिँ नेकपा माओवादी या अर्थात् तपाईँको गणतन्त्र नै ठिक हो भन्ने लाइनको कार्यकर्ता हो होइन, त्यो छैन। उहाँलाई सोधे त तपाईँ पीडित हो कि होइन भनेर सोद्धाखेरि उहाँ भाग्नु भयो। उहाँले कुन पीडित हो भन्दा त्यो उहाँले बताउनु पर्छ।
आउने बित्तिकै उहाँको कुरा नबुझिकन हावातालले चाहिँ झोकिदिने, हावातालले बोलिदिने, यो बेइज्जत गरिदिने, यो चाहिँ कदापि राम्रो कुरो होइन। जसले गरेको छ त्यो चाहिँ यसलाई एक्सक्युज गर्नुपर्छ, यो राम्रो कुरो होइन।
ज्ञानेन्द्र शाहीको फरक पोलिटिक्स छ। ज्ञानेन्द्र शाहीको पोलिटिक्स चाहिँ हाम्रो आन्दोलनप्रति डाइरेक्टली एन्टागोनिस्टिक छ, त्यही भएर हामीले विरोध गरेको।
तपाईँहरू पीडित होइन, कार्यकर्ता पार्टीको त्यसो भए हो कि होइन?
धन्यवाद। होइन, हामी कार्यकर्ता होइन, हामी सहयोगी हो।
उहाँले त त्यही आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
म पेसाले शिक्षक हुँ भनिसकेँ मैले।
हिजो पनि राति उहाँहरू आउँदै गर्दाखेरि तपाईँको खुला मञ्चमा हुँदै गर्दाखेरि हामी त्यहाँ पनि उपस्थिति थियो। म आफै स्वयं सिरावासी, म आफै स्वयं लाहानको व्यक्ति, मेरो नाम बब्लु गुप्ता। मैले चाहिँ यो आन्दोलनलाई सपोर्ट गर्न पाउने कि नपाउने, नम्बर 1 पोइन्ट। त्यसपछि हो हामीसँग आउनुभयो ज्ञान साईजी आउनुभयो, उहाँले चाहिँ के सम्झेर आउनुभयो भने म पनि सिराको छु, ल कसले आएर त हाम्रो यो विषयमा बोलिदिन्छ भनेर हामीले ज्ञानेन्द्रजीलाई पनि भन्यौँ, सबै नेताहरूलाई पनि भनिराखेका छौँ, आएर हाम्रो यो मिटर ब्याजको समस्या बारेमा तपाईँहरूले बोलिदिनुहोस् न, हाम्रो तराईमा एकदमै धेरै समस्या छ। त्यो विषय राख्दै गर्दाखेरि उहाँ आउनुभयो बोल्नलाई यो विषयलाई। उहाँ त कुनै यहाँ राजावादी अथवा गणतन्त्रवादीको कुरा गर्नलाई आउनुभएको होइन नि, उहाँ त यहाँ मिटर ब्याज सम्बन्धीको कुरा गर्नलाई आउनुभएको हो नि। त्यसमा त पनि जनप्रतिनिधि भइसकेपछि देशभरिको जनप्रतिनिधि हुन्छ, त्यो पनि सांसद जस्तो व्यक्ति भनेपछि हामी आइसकेपछि हामीलाई पनि तपाईँ छिर्नलाई पाउनु हुँदैन, उहाँ पनि छिर्नलाई पाउनु हुँदैन। त्यो कुरा भन्ने व्यक्ति त्यो को हो? सर्वप्रथम कुरा एकैछिन, के उहाँ चाहिँ पीडित हो?
नाराबाजी पनि लाए।
मैले मेरो जिल्लावासीलाई के मैले सपोर्ट गर्नलाई पाउँदिनँ होइन भने या कि उहाँकै मार्फतबाट यदि उहाँले पैसा न्याय पाउनुलाई पर्छ भने त्यत्रो न्याय दिलाएर देखाउन सक्नु पर्यो। आज संसदमा विषय उठाउनु पर्यो भने के उहाँले गएर संसदमा त्यो विषय उठाउनुहुन्छ?
गुप्ता चाहिँ तपाईँ राप्रपा हो?
हामी राप्रपा होइन, कहाँ लेखेको छ राप्रपा? जनताको बारेमा बोल्न नपाइने हो।
म दिन्छु तपाईँलाई राप्रपा, यहाँ सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्दैछु सुन्नुहोस्।
सुन्नु न, यहाँ त्यो त कसले भन्यो भन्ने कुरा।
म सिराहा जिल्लाबाट आएको, सुन्नुहोस्, म पनि एउटा मिडियाकर्मी हो। सिराहा जिल्लाबाट चाहिँ यो जुन आज चाहिँ मिटर ब्याजीको जुन चलिरहेछ नि त कुरो, यहाँ चाहिँ हामी धरनामा बसेछौँ माइती घरमा। यो सिराहामा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीहरूले नै दुई चारजना मिलेर बीज रोपेको, त्यहाँ हामीले एकदम सङ्घर्ष गरेको, त्यहाँ हामीले जान मार्ने धम्की समेत आयो, ज्यानको परवाह पनि गरेनौँ। हामीले मिटर ब्याजी सम्बन्धी विरोध गरिरह्यो, कम्मर कसिरहेर अगाडि आज काठमाडौँसम्म आज 12 दिन 14 दिन लगाएर पैदल यात्रासम्म यहाँ पुगेको छौँ। म भन्न चाहन्छु ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ धेरै टिका टिप्पणी नगरौँ। ज्ञानेन्द्र शाही भनेको चाहिँ एउटा जनप्रतिनिधि हो, उहाँलाई चाहिँ पनि जनताले कसैले भोट दिएर जिताएको हो। आउने बित्तिकै यस्तो व्यवहार गर्नु भनेको एकदम सारा सारा गल्ती कुरो हो, यस्तो गर्नु भनेको एकदम गल्ती कुरो हो। यसमा हामी राप्रपा यो फल्ना यो चिल्ना भनेको छुट्याउँदैनौँ र यो भनेको ज्ञानेन्द्र शाही भनेको एउटा युवा नेतृत्वको एउटा चाहिँ राम्रो नेता म मान्छु, किनभने युवाको लागि चाहिँ बोले आएको, म त्यो उसको वकालत फल्ना चिल्ना गरेको होइन। तर चाहिँ आउने बित्तिकै उहाँको कुरा नबुझिकन हावातालले चाहिँ झोकिदिने, हावातालले बोलिदिने, यो बेइज्जत गरिदिने, यो चाहिँ कदापि राम्रो कुरो होइन। जसले गरेको छ त्यो चाहिँ यसलाई एक्सक्युज गर्नुपर्छ, यो राम्रो कुरो होइन।
त्यो भनेको सामन्तवादलाई प्रश्रय दिने, बढावा दिने मात्रै, त्यसलाई पुनरुत्थान गर्ने तपाईँहरूको वैचारिक बाटो छ।
ठिक छ,
त्यस कारणले गर्दाखेरि तपाईँले जुन राजनीतिक विचार बोकेर आउनु भएको छ, अगाडि बढिरहनु भएको छ, त्यो नै आजको यो समस्याको मूल कारण हो। त्यसो हुँदाखेरि तपाईँहरूको राजनीतिक विचारसँग हामी असहमत छौँ र तपाईँहरूको हामी समर्थन एकबद्धतालाई पनि अस्वीकार गर्छौँ।
ठिक छ त, ठिक छ। तपाईँको विचार हो।
हो,
मैले ब्याङ्क पीडितहरू के छन् भनेर बुझ्न पाउने मेरो अधिकार हो। पीडितहरू के छ भनेर सोध्न पाउने
पीडितहरूलाई पीडा तपाईँले नै प्रश्रय गर्नुभएको व्यवस्थाबाट यो पीडा भोगिरहेको हुनाले तपाईँहरूको एकबद्धतालाई हामी अस्वीकार गर्छौँ।
ठिक छ, अस्वीकार गर्नुहोस् न, त्यो तपाईँको अधिकारको कुरा हो।
एकदम हाम्रो अधिकारको कुरा हो। हामीले त्यसै तपाईँहरूले प्रश्रय गर्नुभएको, तपाईँले बढावा दिइरहनु भएको, तपाईँले समर्थन गरिरहनु भएको सामन्तवादी व्यवस्थाको कारणले गर्दाखेरि आज जनताहरू 12-13 दिनको पैदल यात्राबाट प्रताडित भएर आज यहाँ आउनु परेको छ।
बढेवा कति सालबाट तपाईँ मिटर ब्याजहरू होइन, हजुरलाई मैले
त्यसो हुँदाखेरि तपाईँहरूले कुनै पनि हालतमा यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नुहोला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपैठ गर्ने, यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
तपाईँ चाहिँ कति वर्षदेखि पीडित हुनुहुन्छ? हेलो, तपाईँ चाहिँ कति वर्षदेखि पीडित हो?
यहाँनिर आउन, यहाँ डिबेट गरौँ, डिबेट गरौँ न।
हजुर कति वर्षदेखि पीडित हो?
डिबेट गर्ने ठाउँ होइन, यो डिबेट गर्ने ठाउँ होइन।
हजुर आउनु न, आउनु, तपाईँले बोलेपछि त भन्नु पर्यो त।
राजनीतिक छिराइदिएर यार पीडितलाई चाहिँ न्याय नदिने।
उहाँ माओवादीको कार्यकर्ता हो, उहाँ पीडित होइन, पीडित होइन। पीडित नभएपछि होइन, उहाँलाई मैले सोध्न मन लागेको थियो, के सोध्न मन लागेको थियो भने उहाँ चाहिँ वास्तविक पीडित हो कि होइन? होइन, अब पीडितहरूले पीडा दिने, उनीहरूले नै उ गर्ने, उहाँ माओवादीको कार्यकर्ता साथी हो, त्यो विचार बोक्नु सामान्य हो, त्यसलाई म केही मान्दिनँ। हस्, धन्यवाद। ल, अब यस्तो हो, पीडित बनाउने मान्छे को त? जसले तपाईँको अप्ठ्यारोमा पार्यो। अब यहाँ त राजनीतिक कुरा गर्दैछ, राजनीतिका लागि आएको होइन,
होइन, उखु किसानकै कुरा गरौँ न, हामीले कसरी गरेका थियौँ?
राजनीतिका लागि यहाँ हामी आएको पनि होइन। यो राजनीतिक सिद्धान्त होइन। यो देशमा गणतन्त्र मान्ने मान्छे पनि बस्न पाउँछ, राजतन्त्र मान्ने मान्छे पनि बस्न पायो। गणतन्त्र राजतन्त्र बाहेक म केही मान्दिनँ भन्ने मान्छे पनि त बस्न पायो, होइन र? राजनीतिक सिद्धान्त त सबैको आफ्नो छ नि, होइन? तर यसलाई चाहिँ गणतन्त्र राजाले नै हामीलाई पीडित बनायो भनेपछि यो राजाको पालाको पीडित होइन नि त, अहिले गणतन्त्रमा पीडा भोग्या हो नि। त्यो भए हुनाले उनीहरू पीडित नभएर अहिले बोल्ने मान्छे उहाँ चाहिँ नेकपा माओवादी या अर्थात् तपाईँको गणतन्त्र नै ठिक हो भन्ने लाइनको कार्यकर्ता होइन, त्यो छैन। उहाँलाई सोधे त तपाईँ पीडित हो कि होइन भन्ने सोद्धाखेरि उहाँ भाग्नु भएन। उहाँले कुन पीडित हो भन्दा त उहाँले बताउनु पर्छ, सवाल जवाफ होइन नि त। उहाँ पीडित नै होइन, पीडितहरूलाई मुख्य कुरा त्यो हो। र अर्को एउटा विषयवस्तु के हो भने कसैलाई घाइते भएको छ भने ओ घाइते भएपछि त्यसको उपचार गर्ने कि मेरो सिद्धान्त मिल्दैन तैँले नछौ भन्ने। त्यसो हो भनेपछि त यो देशमा त कोही कसै बस्दैन नि। अब यो पीडित कहिलेका बाटो हो त मिटर ब्याज? यो मिटर ब्याज पीडितहरू के राजाका पालाका हुन् त? यो गणतन्त्र पछाडिको पालाका मिटर ब्याज पीडितहरू हुन्। त्यो भए हुनाले त्यो चाहिँ यसलाई चाहिँ यो आन्दोलनलाई चाहिँ अर्थात् यो जनताको उसलाई चाहिँ यसलाई डिरेल गर्न खोज्नका लागि चाहिँ केही कार्यकर्ता साथीहरू परिचालन भएको। मेरो चाहिँ एकीबद्धता अन्याय भयो भने एकीबद्धता, यहाँ कुनै राजनीतिक कुरा होइन।
समर्थन भए पनि आलोचना भए पनि
के बाबा, कसैलाई अन्याय परेको छ भने मैले त्यसमा के छ भनेर बुझ्न पाउनु त मेरो अधिकार हो नि त। पीडितलाई अप्ठ्यारो पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्ने हो नि त। उहाँ जसले मेरो विरोध गर्नुभयो उहाँ स्वयं पीडित होइन,
समग्रमा त्यहाँ जाँदै गर्दाखेरिमा तपाईँलाई यस्तो किसिमले
होइन त्यो होइन, ठिक छ त। त्यसले के असर पार्छ?
उहाँले मात्रै गरेको
संसदमा आवाज उठाउने भन्ने कुरा हो, होइन? त्यो त यस्तो हुन्छ, पीडित जो छन् पीडितलाई कुरा गर्ने
पीडा त सबै पीडा त अनि मेरो जनता हो नि त, देशको जनता हो नि त।
त्यो भयो भने। हस्, धन्यवाद, धन्यवाद।
सेयर गरेर आएको त गर्न पाउनु होइन, एकैछिन।
होइन, ठिकै छ। होइन, यो
हिजो राति नि हामी गएको थियौँ, हिजो राति नि कुरा गर्दाखेरि तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ भने हो क्या उहाँहरूले।
अनि यसो यहाँ
अनि अहिले चाहिँ आएपछि त्यो बेइज्जत गर्ने एउटा डिजाइन क्या, दुई चारजना मिलेर
पैसा उठाउनु कुरा हो नि त, समस्या पैसा उठाउनु।
आउनु भएको छ।
होइन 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 होइन, जस्तै जो मान्छेले मेरो
हामी सपोर्ट गर्न लागेको नि यार, देशभरिको जनता हाम्रो जनता हो नि यार। उको किसान बेला पनि तराईकै मान्छे आएको हो, यहाँनिर हामीले लिड गरायो हो नि, होइन भने
विरोध, एकछिन है, जो मान्छेले विरोध गर्नुभयो उहाँ आफैमा पीडित पनि होइन, उहाँ यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन, होइन? उहाँले मैले बोकेको राजनीतिक सिद्धान्त मन पराउनुहुन्न, त्यही भएर यो आन्दोलनमा उहाँले बोल्न चाहनुहुन्छ। त्यति।
ज्ञानेन्द्र शाहीसँग भन्दा पनि उहाँले तपाईँहरूले बोकेको एजेन्डासँग असहमत,
हस्, धन्यवाद। एजेन्डासँग के मतलब छ त?
तपाईँहरूको विचारधारासँग असहमत।
यो बिचरा मिटर ब्याजीहरू पैसा ज्यादा लग्यो भनेर उहाँहरूले दुःख पाएर यहाँ आएको हो नि त। त्यहाँ राष्ट्र संस्थाले गलत गर्यो या गणतन्त्रले गलत गर्यो भनेर उहाँहरू यहाँ आएको होइन नि, होइन? त्यो भएको हुनाले त्यसरी हो।
तर उहाँहरूले त अहिले राजनीतिक मुद्दा बोके जस्तो कुरो गर्नुभयो तपाईँ त नि।
होइन, यो यसो कार्यकर्ताहरू बेला बेला छिराउने गर्छन् साथीहरूले, अनि त्यहाँ उनीहरू पीडित होइन नि त। जसले मैले यहाँनिर तपाईँकै अगाडि भने नि, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँको कुरा म सुन्छु, मैले सुने, तपाईँ साँच्चै पीडित हो कि होइन भन्दाखेरि उहाँ भाग्नुभयो क्या, किनकि उहाँ त्यो पीडितको मान्छे नै होइन, उहाँ किनभने पार्टीको कार्यकर्ता। छोडिदिनुहोस् यो विषय। अब सदनमा प्रस्तुत गर्नका लागि बिचरा पीडितलाई भेट्नै दिँदैनन्, पीडितको वास्तवमा अवस्था के हो भनेर बुझ्नु पर्थ्यो। त्यो कारणले यस्तो हो, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। र यहाँ यो देश नेपाल भनेको गणतन्त्र चाहिन्छ भन्ने मान्छे पनि यो देशमा बस्न पाउनुपर्छ, गणतन्त्र चाहिँदैन भन्ने मान्छेले बस्न पाउनुपर्छ। गणतन्त्र या तपाईँको राजतन्त्रभन्दा बाहिर कसैले यो सिद्धान्त मान्दिनँ भन्ने मान्छे पनि यहाँ बस्न पाएन।
ज्ञानेन्द्रजी,
हजुर,
स्वागत छ है। केही साथीहरूले अभद्र भाषा प्रयोग गरेको केही बोलिदिएको म क्षमा प्रार्थी छु र म पीडित हो र म सप्तरीबाट आएको
होइन, मलाई साँच्चै तपाईँ पीडित हो अनि वास्तवमा ती मान्छे पीडित होइन।
मान्छे आएर चाहिँ अनि हामीलाई चाहिँ
मेरो नाम इन्जिनियर प्रेम शाह है, म इन्जिनियर हो पेसाले र म पीडित हो।
इन्जिनियर हो।
यो नेपाल वायु सेवा निगमका किशोर प्रधान हुनुहुन्छ प्रबन्ध निर्देशक, उहाँबाट पीडित हो। 5,000 2037 सालमा मेरो स्टडीको लागि पैसा दिएको थियो र त्यो पैसा लगभग 52,000 भएको छ होइन।
अनि जो मान्छेले मेरो विरोध गरे ती पीडित होइन।
होइन, केही अंश त्यो के भन्नु त के भन्नुभयो तपाईँहरू बुझ्नुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ।
अब राजनीतिक कर्मीले जस्तो परिस्थिति पनि सामना गर्नुपर्छ भन्ने पाठ त आज सिक्यो नि त हामीले।
हामी हजुरलाई राजावादी भनेर होइन, एउटा चाहिँ सकुशल राजनीतिकर्ता भएर हजुरलाई हामीले यहाँ आउनुभयो, त्यसको लागि स्वागत छ र हाम्रो पिरमा आइदिनु भएकोमा त्यसको लागि हजुरलाई उत्तरोत्तर प्रगति कामना गर्दछु।
होइन, जाउँ छोडिदिनु।
तपाईँहरू जस्तो युवाहरू हुनुपर्छ देशमा र हामी राष्ट्रले पीडित गरेको छौँ, हामीलाई कानुन व्यवस्था र सरकारले हामीलाई पीडित पुर्याएको छ।
सिद्धान्त त जसले जे पनि बोल्न पाए।
कानुन व्यवस्था राम्रो नभए देशमा यस्तै हुन्छ, किनभने हाम्रो 7 क्लासदेखि शिक्षामा कानुनको किताबको सम्प्रेषण गरिदियो भने मिटर ब्याजी लेनदेन सम्बन्धी र हाम्रो मानव सामानको व्यवस्था र हाम्रो कानुन संशोधन हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो। अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन्, त्यो कारणले हामी जिन्दगीभरि हामी शहीद नै शहीद मर्नेहरू हुन्छौँ, तर कानुन व्यवस्था त हुँदैन। किनभने कृषि कानुन भयो होइन, रुम रेन्टल भयो, पानी झर्दाखेरि रोडमा कस्तो कानुन लाग्छ होइन। अब हामी मिटर ब्याजी अनि छुटो पत्रको जस्तो हाम्रो अब जानुपर्छ त्यसलाई होइन।
यसलाई म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् है। म हात दसवटा जोडेर बिन्ती गर्छु, किनभने म एउटा सांसद हो, सांसद भएका हिसाबले के भयो, पीडा कस्तो भयो, अहिले फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो।
हामी पनि तपाईँहरूलाई त्यही भन्छौँ, निष्पक्ष देखाइदिनु हो। मैले तपाईँलाई हेरिरहेको
जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन, यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे।
म तपाईँलाई
त्यो भए हुनाले यसलाई राजनीतिकरण नगरिदिन अनुरोध छ। जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि, उहाँ आफैमा पीडित पनि होइन, साथीले भनिहाल्नु, उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट खटाएर त्यो गलत हो।
हामी 12 दिन लगाएर हिँडेर आएको
उहाँ 12 दिन हिँडेर त आएको होइन, अहिले बोल्ने मान्छे यहाँ पार्टीले खटाएर ज्ञानेन्द्र शाहीको विरोध गर्नुहोस् है त्यहाँ आयो भने भनेर पठाइएको मात्र हुनुहुन्छ।
होइन होइन
यसलाई केही पनि छैन। तपाईँको आन्दोलनमा मेरो एकबद्धता छ, सत्य आन्दोलनको लागि आउनु भएको छ। सदनमा पछिको उठ्ने सदनमा तपाईँको आवाज
अब संसदमा आवाज उठाउने कि नउठाउने प्रश्न
सर।
उठ्छ नि, अवश्य उठ्छ नि,
यहाँ रह्यो।
अब सुन्नुहोस्, एउटा कुरा भन्छु, राजविराजको अधिकांश ब्याङ्क, वित्तीय ब्याङ्कहरू मिटर ब्याजीको पैसा लाउँछ म्यानेजरहरू।
उठ्छ।
भर्खर एनएससिया ब्याङ्कको कुरा आयो, 1 करोड 65 लाख एउटा चाहिँ ब्याङ्क छ जुन कि राधेश्यामजीले युज चलाउनुहुन्छ, त्यो ब्याङ्कमा 1 करोड 65 लाख ट्रान्सफर हुँदा म्यानेजरले केही गर्न सक्नु भएन होइन।
हस्, धन्यवाद।
र हजुरलाई एउटा कुरा अझ भन्न चाहन्छु, हामी यति पीडित छौँ, ब्याङ्कको मान्छेले ब्याङ्कबाट पैसा निकालेर खेपीमा लाउँछन् पैसा, अनि खेपी लगाएको पैसा हामीले दिनको 1000 तिर्नुपर्छ।
होइन,
मनोज दास भन्ने छ राजविराजको, जुन चेक लिएर तपाईँलाई 1 लाख दिन्छ, चेक लिएर गर्नुहुन्छ।
ल हस्, धन्यवाद। अब लागेँ है। संसदमा आवाज उठाउँछु। बबलु गुप्ता भाइ छ, उहाँले कन्ट्याक्ट गरिहाल्नुहुन्छ, हाम्रो भाइ छन्। ल सबैलाई धन्यवाद। यो पीडित पक्षहरू न्यायमा छ, पार्टी केही साथीले राजनीतिकरण गर्न खोजे जो पीडित नै होइनन्। हस्, धन्यवाद।
भन्दा पहिला मेरो नाम दिवस गौतम, म पेसाले शिक्षक हुँ, म कलेज पढाउँछु, तर म मिटर ब्याजीद्वारा पीडित मान्छेहरूलाई सहयोग गर्दै आएको छु र यसै क्रममा यही टिमसँग बसेर हामी जनकपुरमा अस्ति ठुलो कार्यक्रम गऱ्यौँ, मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिने काम गऱ्यौँ र म मकवानपुरदेखि उहाँहरूसँगै पैदल यात्रामा आउँदैछु।
ए हजुर।
म नितान्त एउटा प्योर सहयोगी मात्र हुँ।
ए अनि तपाईँ आज अब माननीय ज्ञानेन्द्र शाही यो मिटर ब्याजीको यो आन्दोलनमा एकबद्धता जनाउन आउँदा, उहाँहरूको कुरा राय लिन आउँदा तपाईँले विरोध गर्नुभयो, किन गर्नुभयो?
स्योर, र म उत्तर दिँदैछु है। र म पनि तराईको सुन्नु। र ज्ञानेन्द्र शाही के अरे,
के हो, के हो? हामी त्यो आन्दोलनमा आउनु मिल्दैन, म सिराको, म आउन मिल्छ कि मिल्दैन?
म पनि
तपाईँले किन विरोध गरे भने के
तराईको, म उत्तर दिन्छु, म उत्तर दिँदैछु।
योभन्दा के दिँदैछु?
ओके। र उहाँको यो समस्या समाधानतिर भन्दा पनि समस्या बल्झाउनेतिर चाहिँ बढी उहाँको then छ, उहाँको किता त्यो हो। र यस्तो किता भएकोलाई हाम्रो आन्दोलनको बदनामबाट बचाउनलाई उहाँप्रति पूर्वाग्रह होइन, उहाँ पनि एउटा सांसद हुनुहुन्छ, ठिक छ, तर हाम्रो आन्दोलन बदनाम हुनबाट हामीले बचाउनलाई हामीले उहाँलाई रोक्यौँ। धन्यवाद।
कसरी बदनाम हुन्छ उहाँ आउँदै गर्दा?
बदनाम किन हुन्छ भने यो राजावादी संहिता विरोधीले यसलाई कोअप्सन गर्छ, कोअप्सन COPTION, co-option, hijack हुन्छ हाम्रो आन्दोलन। यसलाई भोलि गएर तपाईँहरूद्वारै प्रचार गरिन्छ। के भनेर प्रचार गरिन्छ? ज्ञानेन्द्र शाहीको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन, हिजो पनि सुस्ताबाट हामीले ल्याएको आन्दोलन यसरी नै प्रचार गरिएको थियो। त्यसैबाट बच्नलाई हामीले आज बडो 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 बुद्धिमत्तापूर्ण उहाँलाई रोक्न सफल भएको छौँ। यसमा तपाईँहरूलाई पनि धन्यवाद।
ए काठमाडौँसम्म पर्खिनु न, पर्खिनु न, पर्खिनु तपाईँ
रवि लामिछानेको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म अहिले उहाँको बारेमा भन्न चाहदिनँ र उहाँले यो सिस्टमको राजावादीको अथवा सङ्घीयताको विरोध गरेको देखिएको पनि छैन। त्यही भएर उहाँ फरक पात्र हो, उहाँको फरक पोलिटिक्स छ, ज्ञानेन्द्र शाहीको फरक पोलिटिक्स छ। ज्ञानेन्द्र शाहीको पोलिटिक्स चाहिँ हाम्रो आन्दोलनप्रति डाइरेक्टली एन्टागोनिस्टिक छ, त्यही भएर हामीले विरोध गरेको।
तपाईँहरू पीडित होइन, कार्यकर्ता पार्टीको, त्यसो भए हो कि होइन?
धन्यवाद। होइन, हामी कार्यकर्ता होइन, हामी सहयोगी हो।
उहाँले त त्यही आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
म पेसाले शिक्षक हुँ भनिसकेँ मैले। अरू केही क्वेसन छ?
तपाईँ पीडित, असली पीडित हो तपाईँ?
होइन, तपाईँले सहयोग गर्न आएको एकजना सांसद होइन, तपाईँको माग अझ बुलन्द होस् भनेर तपाईँले सहानुभूति प्रकट गर्न आएको सांसदलाई तपाईँले एउटा पार्टीको कार्यकर्ता दोस्रो पार्टीको चाहिँ सांसद आयो जसरी विरोध गर्नुभयो, कारण?
के क्वेसन छ? एकदम हजुर, यस्तो एकदम सही हो। सहानुभूति भन्ने कुरो दुई तरिकाले दिइन्छ। एउटा अहिले मिटर ब्याजी साहु जसले मिटर ब्याजबाट चलिरहेका छन्, जो मिटर ब्याज लगाएर अथवा यसरी जनताहरूलाई पीडित बनाएर बाँचिरहेका छन्, उनीहरू पनि आज माइती घरमा आउन सक्छ र यहाँ दुई थप्पा आँसु बगाइदिन सक्छ। तर हामीले पात्र चिन्नुपर्छ, प्रवृत्ति चिन्नुपर्छ। हामीले आज चिन्न सफल भयौँ पात्र प्रवृत्ति, त्यही भएर हामीले यसको विरोध गऱ्यौँ।
ए ज्ञानेन्द्र शाहीले श्रेय लिन्छन्, त्यसको हाम्रो आन्दोलन चाहिँ अलिकति डिसमिस हुन्छ भन्ने चाहिँ तपाईँहरूको हो।
श्रेय भन्नाले यसरी प्रचार गरिन्छ, यो आन्दोलन डाइरेक्ट ज्ञानेन्द्र शाहीसँग जोडिन्छ, उहाँको पोलिटिक्ससँग जोडिन्छ। हिजो सुस्ताको आन्दोलन त्यही भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नागरिक अभियन्ता केहीले पनि यसको विरोध गरे, उहाँको माइक खोसियो दुर्गा प्रसाईले माइक लिँदै गर्दा। तपाईँलाई थाहा छ होला यही ठाउँ हो। त्यही गतिविधि आज नहोस् भनेर हामी कम्तीमा यो समस्यालाई अझ फ्ल्याग्रेन्ट बनाउने, यो समस्यालाई अझ घिउ आगो, यो समस्याको आगोमा घिउ थप्ने मान्छेहरू अथवा त्यो वैचारिक भएको मान्छेहरूलाई हामीले सिधै बोइकट गर्छौँ। धन्यवाद। हामी उहाँहरूलाई आक्रमण गरेको होइन, हामीले रोकेको, हाम्रो आन्दोलनलाई बचाएको। धन्यवाद।